र यात्रा साम्पाङ जुम्लेखा अगाडि बढिसकेको छ श्रमदाता बोकेर।
इतिहासमा त तपाईँको नाम लेखेको छ नि त, नेपाली त हो नि त। तपाईँले नेपाली बोल्दै गर्दा भोलि जहीँ पनि जानुहोस्, हो हामीले दुःख गरेको छौँ तर तपाईँले गर्नुभएको छैन। तर तपाईँलाई पनि, तपाईँ नेपाली हो, 98 दिनमा तपाईँले त के अरे श्रमदान गरेर चाहिँ एउटा ओल्ड रेकर्डमा नाम लेखाउनु भएको छ, तपाईँहरू मान भनेर तपाईँको पनि नाम आएको छ नि त। तर किन यस्तो दुर्कर्म गर्नुहुन्छ? जसले खटाएको छ तपाईँलाई के अरे एक बोतल बियर खुवायो होला, एउटा एक प्लेट सेकुवा खुवायो होला, तपाईँको परिवारलाई पुग्छ त्यसले, जिन्दगीहरू पुग्छ होइन? तर हामीले त तपाईँ चाहिँ कमसेकम जिन्दगीहरू पुग्ने एउटा इतिहास तपाईँ चाहिँ लेखेको छौँ नि त त्यो पाइपमा त होइन? तर त्यो खालको त्यो गरी तपाईँले भोग्नुपर्छ कि यो कलियुग हो, देख्नु पाइन्छ हामीले। तर तपाईँ नै हो पाइप काट्ने भन्नु चाहिँ अब नसकिन लाग्थ्यो आफ्नो ठाउँमा, तर पनि तपाईँले आफूले आफूले भोग्नुहुन्छ, याद गर्नु होला। र आइन्दा तपाईँ चाहिँ यस्तो खालको दुष्कर्म गर्नु कोसिस नगर्नु होला कसैले पनि। 3 लाख जनताको लागि हामी श्रमदाताहरूले कसरी मेहनत गरिरहेको छौँ होइन, र त्यो मेहनत हामीले नि यति धेरै गरेको छु, यति धेरै गरेको छु, तपाईँहरूलाई मैले पटक पटक भनेको छु, कोकाको महनदेखि तपाईँ चाहिँ यहाँ विष्णु चोकको ट्याङ्कीसम्म तपाईँ खाली हात मात्रै।
सहयोग दिनुहुने होइन, विभिन्न खालका सहयोगहरू लिएर आउनुहुने सबैजनालाई एकमुष्ट रूपमा धन्यवाद दिन चाहन्छु। सबैजनालाई एकमुष्ट रूपमा स्वागत।
नमस्कार, धरान अनलाइन मिडिया हेरेर बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। र आज चाहिँ विशेष गरी म धरान 18 अहिले ग्रिन ट्री नजिकै पुगेको छु र मेरो यो क्यामेरामा देखिराख्नु भएको छ श्रमदाताहरू आज धरानमा विशेष गरी श्रमबार श्रममा जानको लागि, श्रमदानमा जानको लागि अहिले श्रमदाताहरू को लागि यहाँ बस परदेखि नै लाइन देख्न सक्नुहुन्छ। धेरै जसो चाहिँ आफै नै सवारी साधन लिएर पनि श्रमदाताहरू जानुहुन्छ। र यस्तो छ, किराँत साम्पाङ राई जुम्लेखा नेपालबाट उहाँहरू जाँदै हुनुहुँदो रहेछ। कति जाँदै हुनुहुन्छ भनेर म देखाउँदैछु। श्रमदाताहरू धेरै नै ब्यानर लिएर आउनुहुन्छ, ब्यानर बिना पनि त्योभन्दा धेरै आउनुहुन्छ। र आज चाहिँ श्रमदानमा जानका लागि अहिले अगाडि पनि बस छ होइन, यता पछाडि पनि भयो। अहिले सचेत धराने टिम पनि देख्न सक्नुहुन्छ भने यतापट्टि पनि हुनुहुन्छ श्रम दाताहरूसँगै सहयोग कार्यक्रम। र अहिले यहाँ श्रमदातासँगै सहयोगी दाताहरू
दामको जान लाग्नु बाटो यहाँ अब धेरै अब उता फेरि ढिलो हुन्छ, अब जाँदा पुग्दा होइन यता त्यता गर्दाखेरि ढिलो हुन्छ। त्यसो भएको कारणले गर्दाखेरि सबैलाई धन्यवाद छ। आर्थिक सहयोग दिनुहुने होइन, विभिन्न खालका सहयोगहरू लिएर आउनुहुने सबैजनालाई एकमुष्ट रूपमा धन्यवाद दिन चाहन्छु। सबैजनालाई एकमुष्ट रूपमा स्वागत सम्मान गर्न चाहन्छु। तपाईँहरूसँग व्यक्तिगत रूपमा होइन वान टु वान गफ गर्ने समय छैन मसँग है। अब हामी श्रमदानमा जान्छौँ र श्रमदानमा आउनुभएको हो यदि भने हामी यतातिर बसहरू लागेको छ, बसमा आउनु होला। यहीँ तल हो, यो लामो पुलदेखि पारिपट्टि गर्छौँ है, त्यति टाढो छैन, बाइकमै आउँदा पनि हुन्छ। पहिला जस्तो तपाईँको धेरै किलोमिटर जाने कता घुम्दै जाने भन्ने होइन, यही 17को सबैभन्दा लामो पुल पटनाली जाने बाटोमा तपाईँहरू आउनुभयो भने त्यहाँ हाम्रो भेट भइ नै हाल्छ र त्यहाँ हाम्रो विभिन्न कार्यक्रमहरू पनि हुनेछ आज दिउँसो, पाइप तान्ने कामदेखि लिएर सबै कुरा। यति भन्न चाहेँ र सबैको शुभ दिन रहोस्, यति भन्न चाहेँ। धन्यवाद छ, नमस्कार।
अहिले भर्खरै मेयर हर्क साम्पाङ आफैले सहयोगी दाताहरूलाई धन्यवाद दिइसक्नु भएको छ र उहाँ चाहिँ जाँदै गर्नुहुन्छ र अन्य सहयोग लिने कार्यक्रम पनि छ। यहाँ 4 नम्बर वडा अध्यक्षज्यू बसको अगाडि बसेर गइसक्नु भएको छ। श्रमदाताहरू काेकाहा खानेपानी दोस्रो पाइप को लागि अहिले श्रमदाताहरू यसरी।
माथिल्लो साइडमा हुनुहुन्छ, पाइप तान्नको लागि आज जाँदै हुनुहुन्छ र धरान आइसकेको छ। अब केही समय केही हप्तापछि अझ नजिक आइपुग्नेछ है। यात्रा साम्पाङ जुम्लेखा अगाडि बढिसकेको छ श्रमदाता बोकेर। ज्ञानु चाम्लिङ दाई माथिल्लोपट्टि हुनुहुन्छ। ग्रिन टी अगाडिको दृश्य अहिले। स्वतन्त्र नागरिक समाज धरान 13बाट अहिले चाहिँ मेयर हर्क साम्पाङ निस्किन सक्नु भएको छ। थप श्रमदाताहरू उहाँलाई पछ्याउँदै जाँदै हुनुहुन्छ भने यहाँ सहयोग दिने कार्यक्रम पनि रहेको छ। सहयोग दिन कार्यक्रम पश्चात हामी चाहिँ जानेछौँ भने यहाँ श्रमदाता सहित मेयर हर्क साम्पाङ निस्किसक्नु भएको छ। यस्तो छ श्रम मेला धरानमा शनिबार श्रम अभियान। यहाँ राजेश दाई हिँड्न सक्नु भएको छ है, हिँड्ने हिँड्ने है। यस्तो छ, ल बाटै जाम भइसकेको छ। यस्तो छ यहाँको अवस्था। नमस्कार दाजु,
अगाडि हिँड्न त।
हजुर नमस्ते।
आजको हाम्रो रुट थोरै बताइदिनु न दाजु।
रोड क्रसरदेखि उता जान्छ, अनि त्यहाँदेखि पर पुगिसकेपछि फेरि यता डाइभर्ट गर्छ हामी दिशाबाट।
हजुर,
जति पर बाँकी छ त्यो सबै पुगिसकेपछि यता ल्याउँछौँ। क्रसरदेखि सिधा माथि छ आज।
पुरिसके मतलब पाइपलाई पुर्दै ए पाइपलाई
पुगिसकेपछि पर अस्ति राखेकोमा मिट भइसकेपछि यता फेरि डाइभर्ट गर्छ बाटोबाट।
भनेपछि आज 17 नाङ्छ दाइ?
हजुर 17 कुन चाहिँ प्रणाली?
17। हजुर,
प्रणालीको माथि आइसकेको छ। खैरेनी नाङ्छ आज।
खैरेनी पाइपले खैरेनी नाङ्छ ग्रिन टीमा।
हजुर हजुर खैरेनी नाङ्छ।
आज कति मात्रामा श्रमदाता जाँदै हुनुहुन्छ? बिहानैबाट हुनुहुन्छ?
थाहा छैन अब
यति नै भन्न सकिँदैन है, कति आफै आउनुहुन्छ?
आइरहन्छ अनि यो गरिरहन्छ, त्यही भएर आइरहन्छ। अब त्यहाँ गएर माहौल हेरेपछि अन्दाजी त्यो पनि भन्नु सकिँदैन कति आउँछ, आइरहेछ है। चोक चोकबाट आफ्नो चोकबाट आइरहेछ, अब ल्याइरहेछ कति हो 7 दिन हुन्छ।
अहिले हामी त्यहीँ गएर हेर्छौँ। हस्, धन्यवाद। ल, यहाँ दाइसँग कुराकानी गरेँ होइन, यति नै भन्ने यकिनै छैन किनभने आउँदै हुनुहुन्छ नि त, आउँदै हुनुहुन्छ, जाँदै हुनुहुन्छ, यहाँ पनि हुनुहुन्छ, त्यही भएर यति नै भन्ने चाहिँ ठ्याक्कै यकिन भएन। यहाँ ज्ञानु दाई पनि आउँदै हुनुहुन्छ, म उहाँसँग पनि थोरै कुराकानी गर्नेछु। आज श्रमदानको लागि निस्किसक्नुभयो?
हजुर निस्किसक्यो मेरो बहिनी।
आज पाइप तान्नको लागि?
हजुर पाइप तान्नको लागि एकदम रेडी।
हजुर,
आज पाइप जस थुप्रै छ, 100 समथिङ ज्यादै छ। फेरि विराटनगरदेखि पनि आइपुगेको छ एक ट्रक। र आजको लागि चाहिँ हाम्रो राम्रै डोज हुन्छ। मेन कुरो चाहिँ अब त्यही हो, धरानलाई हामीले चाहिँ एउटा 3 लाख जनताको लागि हामी 3 वर्ष भइसक्यो हामीले यो खालको भनौँ न एउटा सामाजिक काम जस्तो पनि अनि आफ्नै लागि पनि होइन काम गरेको चाहिँ।
हो हो
तर केही जनताहरूले चाहिँ केही समुदायहरूले चाहिँ भनौँ न सबैलाई भन्नु खोजे होइन, जसले दुर्कर्म गर्नुभएको छ उहाँलाई चाहिँ म के भन्न चाहन्छु भनेदेखि तपाईँको पनि दर सन्तान होला होइन, र तपाईँको पनि परिवारले तपाईँले नखाए पनि परिवारले खाइराख्नु भयो होला।
हो
त्यो खालको काम चाहिँ जसले गर्नुभएको छ, यो कली युग हो कि तपाईँको नतिजा देख्नु पाइहालिन्छ, तपाईँले भोग्नुहुन्छ। हेर्नुहोस् त्यो खालको 3 लाख जनताको आँसुले 3 लाख जनताले तपाईँलाई चाहिँ जुन एउटा मैले त तपाईँलाई सरापेको छैन, किनकि सराप्नु पर्दै पर्दैन, तपाईँलाई हेर्ने छुट्टै नजरबाट माथिबाट हेरिराख्नु भएको छ जसले हेरे पनि। र जुन त्यो खालको सोच्नु भएको होला राम्रो करतुत गरेको छु भनेर, तर त्यो चाहिँ तपाईँले के गर्नु भएको छ भनेर आफूले पनि मूल्याङ्कन गर्नु होला र तपाईँको परिवारले पनि, परिवारलाई पनि थाहा छैन होला, तर परिवारले त भोग्नु पर्दैन, तर तपाईँले चाहिँ अवश्य भोग्नुहुन्छ। यो तपाईँले गर्नुभएको दुर्कर्मलाई चाहिँ तपाईँको यो कलियुग हो, भोलि हामीले 3 लाख धरानी जनताले पनि देख्नु पाइन्छ होइन। किनभने अस्ति 3 ठाउँ त आराले काटेछ होइन, र फेरि पनि तपाईँ चाहिँ हिजो पनि काटेछ भनेपछि तपाईँ चाहिँ कति साह्रो चाहिँ तपाईँ चाहिँ पाइपसँग चाहिँ रिस होला त। यदि तपाईँलाई त्यति साह्रो रिस छ भने फेस टु फेस आउनु 3 वर्ष हामी हो के अरे त्यो पाइप तान्ने, अथवा 3 वर्ष भइसक्यो हामीले चाहिँ मेयर हर्कराज साम्पाङज्यू नगरपिता श्रम महागुरुले चाहिँ तपाईँ चाहिँ श्रम जन्माएर हामीले श्रम गरेको 3 वर्ष भइसकेको छ। तपाईँलाई त्यति साह्रो रिस छ भने फेस टु फेस आउनुहोस्, हामीसँग लड्नु आउनुहोस्, सिङ्गल सिङ्गल लड्ने, कति घन्टासम्म लड्नु सकिन्छ, दुईजना लड्ने, नाथहरूलाई जसले जित्छ जित्छ अथवा जसले हार्छ हार्छ होइन। तर पाइपसँग किन लड्नुहुन्छ? त्यो एउटा निर्जीव वस्तुसँग तपाईँले लडेर के पाउनुभयो होइन? हामीसँग के अरे चित्त बुझेको छैन, हामीसँग टक गर्नुहोस् न होइन, हामी छौँ तपाईँसँग बोल्ने होइन। तर तपाईँ चाहिँ जहिले जहिले कहिले पाइप जलाइदिने, कहिले तपाईँ पाइप काट्ने, तपाईँले त तपाईँ चाहिँ एक सुको तपाईँ चाहिँ के अरे त्यसमा सहयोग गर्नुभएको छैन, एक थोपो तपाईँले पसिना झार्नु भएको छैन। तर देश विदेशमा रहनुभएका हाम्रा नेपाली भाषीहरूले तपाईँ चाहिँ युकेदेखि लिएर तपाईँ चाहिँ हङकङदेखि लिएर तपाईँ अस्ट्रेलिया, जर्मन, अमेरिका, हर कन्ट्रीमा तपाईँ चाहिँ इन्डियामा हुनेहरूले पनि तपाईँ चाहिँ तपाईँको यति धेरै सहयोग गर्नु, हर विदेशमा रहेर तपाईँ चाहिँ सहयोग गरिरहनु भएको छ। आफ्नो परिवारको पेट काटेर, आफ्नो पेट काटेर चाहिँ तपाईँ चाहिँ पसिनाले मेहनतले कमाएको पैसो पठाएर चाहिँ तपाईँ सहयोग गरेर चाहिँ त्यसरी चाहिँ तपाईँ पाइप किनेर चाहिँ 98 दिनमा तपाईँ चाहिँ हामीले धरानमा ल्याइसकेर तपाईँ जसले काटिरहनु भएको छ त्यसको पनि तपाईँ चाहिँ इतिहासमा त तपाईँको नाम लेखेको छ नि त, नेपाली त हो नि त। तपाईँले नेपाली बोल्दै गर्दा भोलि जहीँ पनि जानुहोस्, हो हामीले दुःख गरेको छौँ तर तपाईँले गर्नुभएको छैन, तर तपाईँलाई पनि तपाईँ नेपाली हो, 98 दिनमा तपाईँले त के अरे श्रमदान गरेर चाहिँ एउटा ओल्ड रेकर्डमा नाम लेखाउनु भएको छ, तपाईँहरू मान भनेर तपाईँको पनि नाम आएको छ नि त। तर किन यस्तो दुर्कर्म गर्नुहुन्छ? जसले खटाएको छ तपाईँलाई के अरे एक बोतल बियर खुवायो होला, एउटा एक प्लेट सेकुवा खुवायो होला, तपाईँको परिवारले पुग्छ, त्यसले जिन्दगीहरू पुग्छ होइन। तर हामीले त तपाईँ चाहिँ कमसेकम जिन्दगीहरू पुग्ने एउटा इतिहास तपाईँ चाहिँ लेखेको छौँ नि त त्यो पाइपमा त होइन। तर त्यो खालको कर्म नगर्नु होला। र आज पनि फेरि हामी भव्यताको साथमा अब पाइप तान्दैछौँ। तर अब चाहिँ म सिधै भन्छु, म एउटा पेसाले भुपु एक्स म होइन, र आजदेखि मात्रै नभएर अब पहिला पनि म टाइम हुँदा त म गइ नै राख्थेँ, तर बाइचान्स मैले चाहिँ त्यो ठाउँमा त्यो पाइपको सेक्युरिटी गर्दै जाँदै गर्दाखेरि चाहिँ त्यो पाइपमा चाहिँ म एकदमै त्यसलाई के भन्छ चित्तेको चाल भन्छ कि, चित्तेको चालमा चाहिँ म त्यहाँ घुमिरहेको हुन्छु।
पाइप तान्न जाँदै हो,
काट्दै गरेको भेट्यो भने चाहिँ म यस्तो खालको के अरे भाला बोकेर म हिँडेको हुन्छु कि त्यो मान्छेको चाहिँ म मार्दिनँ, घाइते बनाएर चाहिँ तपाईँ चाहिँ दुनियाँलाई थुक्ने बनाइदिन्छु भनेदेखि हेर्नु, याद गर्नुहोस्। किनभने अब चाहिँ हामी त्यो, किनभने हामीले मेहनतले हाम्रो पसिना खुन पसिना बगाएको परिश्रमको पाइप हो होइन, र परिश्रमको हाम्रो अल नेपाली भाषीलाई हामीले चाहिँ चिनाउने काम गरेका छौँ। र त्यो पाइपमा चाहिँ आइन्दादेखि चाहिँ तपाईँहरूले त्यस्तो गर्नुहुँदैछ भनेदेखि तपाईँभन्दा चलाक हामी होला होइन। हामी कमसेकम 15-20 जना चाहिँ अब त्यो पाइपमा ड्युटी हिँडिराखेको हुन्छौँ होइन। याद गर्नु होला, याद गर्नु हो, बिल्कुलै होसियार हुनु पर्यो।
अब होसियार।
यदि पक्राइ चाहिँ खाइसकेपछि तपाईँलाई चाहिँ हामीले भनिहाल्नु मार्नु हाम्रो अधिकार छैन, कानुनदेखि हामी माथि जाँदैनौँ। तर दुनियाँलाई धोक्दाखेरि तपाईँको परिवारले अथवा एक बारको जिन्दगी मर्नु न बाँच्नु होला कि नहोला त्यतिखेर याद गर्नु होला, याद गर्नु होला। त्यतिखेर तपाईँ चाहिँ सब कर्तुत खोलिँदै गर्दाखेरि जसले फेरि तपाईँ चाहिँ आदेश दिनुभएको छ, जसले तपाईँ चाहिँ परिचालन गर्नुभएको छ त्यसलाई पनि गाह्रो होला, याद गर्नु होला।
यस्तो काम चाहिँ कस्तो व्यक्तिले गर्न सक्छ दाइ?
यो तपाईँको चाहिँ मेरो विचारमा चाहिँ, मेरो आफ्नो पर्सनल विचारमा चाहिँ, मेरो सोच विचारमा चाहिँ के लाग्छ भनेदेखि हाम्रो मेयर हर्कराज साम्पाङज्यू जब धरानमा नगर प्रमुख हुनुभयो, जितेर आउनुभयो, जितेर आइसक्दाखेरि तपाईँ चाहिँ उहाँ त स्वतन्त्र हो, अनि स्वतन्त्रबाट चाहिँ तपाईँ चाहिँ भ्रष्टाचार गर्नु पाएन कसैले, भ्रष्टाचार गर्नु नपाएपछि तपाईँ चाहिँ टाउको दुख्दो रहेछ कि, यति साह्रो टाउको दुख्दो रहेछ कि होइन। हिजो त तपाईँ चाहिँ नगरमा के के हुन्थ्यो त होइन, नगरको तपाईँ चाहिँ त्यहाँको बैठक कसरी हुन्थ्यो होइन, अनि पैसा कहाँ कहाँ छुट्थ्यो होइन, अनि कहाँ कहाँ काम हुन्थ्यो केही पनि थाहा हुँदैन त। अहिले त सबै जनतालाई थाहा भयो। तर एक पैसा भ्रष्टाचार गर्नु दिनुहुन्न अहिलेको हाम्रो मेयर साहबले, जनताको एकदमै उहाँ लभर हो होइन। त्यो भएकोले गर्दाखेरि नि कमाउनु नपाएपछि तपाईँ चाहिँ मान्छेले जे पनि गर्दछ क्या, पैसै ठुलो गरेर होइन नि त। मैले पटक पटक भनिरहेको छु त, तपाईँहरू दलका साथीहरू पनि, दललाई मैले फेरि दोष लगाएको होइन, मैले भन्नु खोजेको के भने दलका साथीहरूले पनि तपाईँ चाहिँ एकदमै नमन पराएको हाम्रो मेरो सामाङज्यूलाई। तर नमन पराउनु कारण के हो त? राम्रो काम त राम्रो भन्नु सक्नुहोस् न। तपाईँहरूले, मैले भनिरहेको छु, तपाईँहरू पनि एउटा लिडरसिप गरेर तपाईँहरूले पनि जितेर आएर राम्रो काम गर्नुहोस्। हामी हो क्या तपाईँहरूलाई, यो क्राउडले हो क्या तपाईँहरूलाई सघाउने, जुनै पार्टीको साथीहरू आउनुहोस् होइन, तर यसरी राम्रो काम गर्नुहोस्, हामी हो सघाउने। मैले पटक पटक भन्दैछु त, म हर्कराज साम्पाङज्यूले जो भन्नुहुन्छ नि, मेरो हर्कराज साम्पाङज्यूले, हाम्रो नगर पिताले जो भन्नुहुन्छ नि, तपाईँ चाहिँ कामको लागि चाहिँ कम्पिटिसन गरौँ न होइन, कामको लागि कम्पिटिसन गर्ने म एउटा साधारण व्यक्ति, साधारण जनता म हो। मैले तपाईँ चाहिँ 300-400 मिटर तपाईँ चाहिँ ड्रेनेजिङ श्रमदान पनि गरेँ त। मसँग कम्पिटिसन गर्नुहोस् न, मसँग कम्पिटिसन गर्दा मलाई जित्दै गर्नुहुन्छ भने म तपाईँलाई आरती आम्नु म सघाउँछु। म जस्तो कि मैले तपाईँ 100 केजीको सिमेन्ट बोकेर तपाईँ चाहिँ मैले त्यहाँ एउटा काम गरिरहेको छु भनेदेखि तपाईँकोमा 200 केजी बोकेर म सकिनँ भने अझै मलाई जित्नुहोस् भनेर म सघाउन आउँछु नि। तर काम गर्नुहोस् कि, कामको कम्पिटिसन गर्नुहोस् कि। तर तपाईँ चाहिँ यो नचाहिँदो, तपाईँ चाहिँ बसी बसी तपाईँ चाहिँ लग्जरी लाइफ खोज्ने होइन, अनि बसी आराम गरी गरी तपाईँ चाहिँ भ्रष्टाचारको पैसालाई चाहिँ तपाईँ चाहिँ विधिति गर्नु चाहने, त्यो किन गर्नुहुन्छ? तपाईँ चाहिँ जस्तो कि अब आउने पिँढीहरूलाई, आउने आफ्नो छोराछोरी नाति नातिनीलाई के तपाईँले लेसन सिकाउनुहुन्छ होइन? भ्रष्टाचारै गरेर त तपाईँ सधैँभर मेहनत गर्न सिकाउनुहोस् होइन। जस्तो कि अहिले हाम्रो मेरो हर्कराज साम्पाङज्यू त हाम्रो माध्यम हो कि तपाईँ चाहिँ अल नेपाली भाषीको माध्यम बनिसक्नु भएको छ। उहाँ त श्रमदान गरेर चाहिँ केही हुन्छ भनेर होइन, उहाँले एउटा मार्गदर्शन देखाउनु भएको छ। मार्गदर्शन देखाइसकेपछि अब हामीले गर्ने हो कि, हामी सबै जनताले गर्ने हो, अल नेपाली भाषीहरूले। किनकि हाम्रो छोराछोरीले हामीले जन्माइसकेपछि होइन, उसलाई हामीले चाहिने हुर्काउँछौँ, पढाउँछौँ होइन, अनि मार्गदर्शन देखाउँछौँ। तर सधैँभरि बाँचिन्जेलसम्म त हामीले उसलाई मार्गदर्शन देखाएर त हिँड्नु सकिँदैन नि त होइन बाबाआमाले त। त्यस्तै हो, जस्तो कि हर्कराज साम्पाङज्यूले हामीलाई एउटा मार्गदर्शन देखाइसक्नु भएको छ, उहाँले त नै यसरी काम गर्दा चाहिँ देश विकास हुन्छ भनेर 3 वर्षमा उहाँले सिकाइसक्नु भएको छ। अब हामीले गर्ने हो कि विकास गर्नुको लागि चाहिँ अब हामी जनता जुट्ने हो। तर यस्तो विथितिमा चाहिँ तपाईँ चाहिँ यस्तो विसङ्गति अथवा यस्तो खालको नराम्रो काममा चाहिँ हामी नलाग्ने हो कि। जसले गर्नु लाउँदैछ भने नगर्नु के, यो कलियुग हो, तपाईँ चाहिँ आफैलाई सराप लाग्छ कि। हिजोको दिन म अलिकति कुरो गर्छु होइन, हिजो तपाईँ चाहिँ हाम्रो सिधा सादा श्रमदाता आफ्नो घरमा खाएर होइन, अथवा आफ्नो तेल लाएर श्रमदान गर्दै गरेकोलाई चाहिँ तपाईँ चाहिँ हिजोको दिनमा के अरे भनौँ न गृहमन्त्रीज्यू नाम म लिन्न, उहाँले तपाईँ चाहिँ सिधै तपाईँ चाहिँ 19 दिन हालेको नि त। मैले त्यतिखेर भने यो कलियुग हो, उहाँले पनि भोग्नुपर्छ भन्दा भोग्नु पऱ्यो नि त, भोगाइ भेटिहालिन्छ कि यो कलियुग हो कि। तर तपाईँ चाहिँ उहाँको पावर शक्ति छ भन्दैमा कमसेकम बुझ्नु पऱ्यो नि त, गल्ती के छ। त्यत्रो 3 वर्ष तपाईँको सिधा सादा श्रमदाता बिचरा तपाईँ चाहिँ आफ्नो खाएर तपाईँ चाहिँ आफ्नो पेट्रोल हालेर चाहिँ तपाईँ चाहिँ काम गरिराखेको एउटा सिधा सादा श्रमदातालाई तपाईँ चाहिँ 19 दिनसम्म हाल्दाखेरि तपाईँ चाहिँ उसको छोरा छोरी अथवा बुढा होइन, अथवा बुढी होइन, आमा बाउ उनीहरूको मन कति रोएको थियो होला। तर यो कली हो देख्नु परेको, लास्टमा त उसको पनि मन त रुयो होला नि त जो व्यक्तिले हाल्नु भएको थियो। यहाँ धरान इलाका थिएन र धरान इलाकामा राख्नुपर्ने तपाईँ चाहिँ माथि केन्द्रदेखिकै अर्डर र यिनीहरू तपाईँ जिल्ला होइन। तर मैले त्यतिखेरै भनेको थिएँ यो कलियुग हो, देख्नु पाइन्छ। मान्छे त हो नि, जति नै ठुलो मान्छे होस्, जति नै विद्वान होस्, जति नै तपाईँ चाहिँ शक्तिशाली मान्छे होस्, तर पनि मान्छेको मन त एउटै हुन्छ होला नि त, रुयो होला नि त उसको मन पनि। जुन कटकटीमा बस्दाखेरि जसरी तपाईँ चाहिँ एउटा सिधा सादा बस्थ्यो, त्यसै कारणले गर्दाखेरि तपाईँ चाहिँ यो मैले उदाहरण विधेयक कुरो वास्तविक कुरो मैले भन्दैछु। तपाईँले जुन कर्म गर्नुभएको छ, जुन दुष्कर्म गर्नुभएको छ, तपाईँले पाइप काटेर तपाईँको पनि हेर्नुहोस् यति बिजोग गरी तपाईँले भोग्नुपर्छ कि यो कलियुग हो, देख्नु पाइन्छ हामीले। तर तपाईँ नै हो पाइप काट्ने भन्नु चाहिँ अब नसकिन लाग्छ आफ्नो ठाउँमा, तर पनि तपाईँले आफूले आफूले भोग्नुहुन्छ, याद गर्नु होला। र आइन्दा तपाईँ चाहिँ यस्तो खालको दुष्कर्म गर्नु कोसिस नगर्नु होला कसैले पनि। 3 लाख जनताको लागि हामी श्रमदाताहरूले कसरी मेहनत गरिरहेको छौँ होइन, र त्यो मेहनत हामीले नि यति धेरै गरेको छु, यति धेरै गरेको छु, तपाईँहरूलाई मैले पटक पटक भनेको छु, कोकाको महनदेखि तपाईँ चाहिँ यहाँ विष्णु चोकको ट्याङ्कीसम्म तपाईँ खाली हात मात्रै तपाईँहरू विरोधीहरू हिँडेर आउनुहोस्, म तपाईँ चाहिँ 2 महिनाको सेलेरी म तपाईँहरूलाई फुल चढाइदिन्छु, मतलब सबै जनताको अगाडि भनेर भनिरहेको छु होइन, तपाईँलाई पुरस्कार दिन्छु भनिरहेको छु, खाली हात आउनुहोस्। तर हामीले पाइप बोकेर तपाईँ त्यस्तो भिडमा कसरी चाहिँ के अरे मेहनत गरेर चाहिँ विष्णु चोकसम्म ल्याएको छौँ होला होइन। तर त्यो नदेख्ने तपाईँहरू भनेको चाहिँ अब मानव रूपी चाहिँ दानव हो होइन। त्यो भएकोले गर्दाखेरि आइन्दा त्यसो नगर्नु। र सबै दलका साथीहरूलाई म के भन्न चाहन्छु भने तपाईँहरूलाई दोष लाग्नु खोजे होइन, तर तपाईँहरूलाई म के भन्न चाहन्छु भनेदेखि जहिले पनि विरोध गर्दै गर्दाखेरि विरोधको विषयमा विरोध नगर्नु होला। मेरो हर्कराज साम्पाङज्यूको उहाँको शैली होइन अलिकति खस्रो छ, उहाँले आफै भनिहाल्नुहुन्छ, भनिराख्नु भएको छ, खस्रो छ त तपाईँलाई खस्रो मन पऱ्यो भने त आफ्नो तर काम त मन परेको होला नि त, काम त राम्रो भन्नु न होइन, काम त राम्रो छ नि त। तपाईँले पनि त्यो पानी त बिहानै उठेदेखि युज गरिराख्नु भएको छ नि त होइन। तपाईँले पनि तपाईँ चाहिँ कमसेकम पनि 15-20 लाखभन्दा महिनामा ज्यादा आउँछ कि कति आउँछ हाम्रो श्रमशक्ति पार्कमा यतिखेर होइन। त्यो तपाईँको चाहिँ ट्याक्सले त तपाईँ चाहिँ हाम्रै नगर चलिरहेको छ नि त होइन र।
दिनको 60,000,
दिनको 60,000 तपाईँको कमसेकम नि कति वर्षको 60 लाख नि त तपाईँ जाने, वर्षको 60 लाख नै तपाईँ जाने हाम्रै के अरे नगरको लागि त्यसले विकास हुँदैछ नि त होइन।
वर्षको 60 लाख।
जस्तो कि अब मेयर कोषबाट तपाईँ चाहिँ 1 करोड 85 लाख तपाईँ चाहिँ उहाँले विकासको लागि दिइसक्नु भएको छ। त्यो तपाईँ चाहिँ के हामी श्रमदातालाई मात्रै पायौँ त? मैले त पाउँदा पनि पाइनँ, मैले सिधै भन्छु। मैले लास्टमा गएर मैले के अरे मेरो प्रक्रियाहरू पुरा जाँदाखेरि श्रम संस्कृति के अरे त्यो जुन ठाउँबाट चाहिँ उठेको त्योबाट मलाई उहाँले दिनु भनेपछि त्यो पनि हाम्रो धरानको विकासको लागि होइन त, विकास हुँदो रहेछ त गर्दाखेरि। तर हिजोको दिनमा तपाईँहरूले के गर्नुभएको थियो त होइन भन्दाखेरि राम्रो कामलाई राम्रो भन्नु सक्नु पऱ्यो तपाईँहरूले होइन। यदि राम्रो भन्नु सक्नुहुन्न भनेदेखि चुप लागेर तपाईँ सोफामा बसेर हेर्नु मात्रै होस्, कमेन्टमा पनि केही नबोल्नुहोस् कि गर्नु सकिँदैन किन बोलिराख्ने होइन। अहिले त तपाईँ चाहिँ मूल्याङ्कन गर्ने त तपाईँ चाहिँ विभिन्न के अरे साइटहरू छ होइन, दुनियाँले तपाईँलाई गाली गरिराख्नुहुन्छ, तपाईँको आफ्नो परिवार आफ्नो आफन्तसँग कसरी अनुहार देखाउनुहुन्छ। त्यो भएकोले गर्दा तपाईँले राम्रो काम गर्नुहुन्छ भने यो क्राउड होइन 15-20वटा बस तपाईँ चाहिँ 50-60 होइन 200-300वटा बाइक होइन, पाइदल पनि त्यहाँ मान्छे कति पुगिराख्नु भएको छ, त्यो क्राउड चाहिँ तपाईँहरूसँग आउँछ क्या काम गर्नुको लागि। राम्रो काम गर्नुहोस् न, राम्रो काम गर्नुहोस्, राम्रो काम गर्नुहोस्।
राम्रो काम गरेको खण्डमा
तपाईँको पार्टी सार्टी भन्दैनौँ हामी धराने हो अनि मान्छे हो होइन, पार्टी र जाति हामी कोही हेर्दैनौँ होइन, हामी धराने हो।
यस,
हाम्रो ठाउँलाई बनाउनुपर्छ अनि धरान बनाउँदै बनाउँदै देश बनाउनुपर्छ, त्यसरी सोच विचार गर्नु, चाहे जोसुकै होस् देश बनाउनु पर्यो।
चाहे जोसुकैले होस् तर देश चाहिँ बनाउनु पर्छ। देश बनाउनका लागि
तपाईँको जाति धर्म पार्टी तपाईँ चाहिँ हेर्ने भन्दा तपाईँ चाहिँ घर ओल्लो घर पल्लो घर कसरी जिउने हो? मर्दाखेरि तपाईँ चाहिँ ऐठान लाग्दाखेरि कसले उठाउँछ होइन, अनि मर्दाखेरि मलामी को जान्छ होइन? तपाईँहरूको सोच विचारले चाहिँ तपाईँ चाहिँ कतिको विरोधीहरूको सोच विचारले मलामी पनि नजाला, ओल्लो घर पल्लो घर निस्किने बित्तिकै के अरे टाउको मर्नु पर्ला होइन। त्यो खालको सोच विचार नगरौँ। पार्टी जाति धर्म तपाईँ चाहिँ आफ्नो ठाउँमा हुन्छ, हामी मानव रूपी हो, धरान हो हाम्रो। 3 लाख हामी जनताको लागि हामीले काम गर्दैछौँ, सबै मिलेर गरौँ होइन। त्यसरी सोच विचारलाई चाहिँ अगाडि बढाउँ न। तर तपाईँहरूले जहिले जहिले तपाईँ कहिले पाइप काट्ने, कहिले तपाईँ चाहिँ पाइप जलाउने होइन, कहिले तपाईँ चाहिँ माथिको एसडिएस रक गार्डनको चिल्ड्रेन पार्क बगाएर ड्याङ टुङ्गै लग्यो भन्ने, तपाईँहरूले तर अलिकति ऊर्जा चाहिँ दिनुहुन्छ है दिनुहुन्छ। त्यतिखेर चिल्ड्रेन पार्क सबै लग्यो भनेर न्युजमा देखेँ नि मैले, ए तर मैले 21 दिन तपाईँको चाहिँ ढुङ्गा ड्याङ कि ड्याङ बोकिदिएको लास्ट।
त्यो नबनेको भए बोकिँदैन नि त्यसलाई।
ए त्यो त्यति विरोध नगरे भए बोकिँदैन नि थियो। फेरि त्यही विरोधीहरूले फेरि ए ज्ञानु चाम्लिङ त नगरको कर्मचारी रहेछ, डेली काम गरिरहेको छ, ल हेर्नु त, अनि गाह्रो छ क्या हजुर, कतैबाट पनि ल्याउने उद्देश्य छैन। तर पनि तपाईँ चाहिँ काम गर्नु छोडिँदैन, मूल्याङ्कन भोलि के अरे गर्ने ठाउँबाट भइ नै हाल्छ आफ्नो ठाउँमा होइन।
काम गर्नु छोडिँदैन।
हस् त, अब हामी धेरै बोल्दैनौँ, काम गर्छौँ होइन।
धन्यवाद। हस्, धन्यवाद।
टिमको तर्फबाट उहाँलाई पनि धेरै धेरै धन्यवाद। त्यसै गरी धरान 11बाट हिमालय चोक समूहबाट हाम्रो श्रमदाताहरू उहाँहरू चाहिँ हामीलाई जहिले पनि पाइप बोक्न, ढुङ्गा बोक्न, विभिन्न प्रोजेक्ट हुँदो हामीलाई सहयोग गर्नुहुन्छ र पाइप पनि किनेर अस्ति पनि सहयोग गरिसक्नु भएको छ हिमालय चोकबाट। फेरि हामीसँग पाइप नभएको कारणले गर्दाखेरि उहाँहरूले 38,380 रुपियाँ सहयोग गर्नुभएको छ। उहाँलाई पनि नगर प्रमुखको तर्फबाट र हामी सम्पूर्ण टिमको तर्फबाट धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। त्यसै गरी धरान 17बाट हिमालय 11 धरान 11 हिमालय टोल र पृथ्वी टोल टिएलोबाट चाहिँ हामीलाई 38,105 रुपियाँ सहयोग गर्नुभएको छ। उहाँहरू पनि हाम्रो श्रमदाताहरू डेली कन्टिन्यू आउने श्रमदाताहरू हामीलाई पाइपको अभाव भएको कारणले उहाँहरूले पनि फेरि हामीलाई पाइप किन्नको लागि 38,105 रुपियाँ सहयोग गर्नुभएको छ। यो नाम चाहिँ उहाँ हाम्रो के अरे अमरजीले वाचन गर्नुहुनेछ। बाँकी समय अमरजीको। हजुर, यो दिइसक्नु भयो त्यसो भए के भन्नु न?